कार्यक्रम 10 बजेमा हामी आज प्रसारणका दृष्टिले तेस्रो हप्ताको अन्त्य दिन अर्थात् सप्ताहान्तमा आइपुगेका छौँ। पहिलो सप्ताहान्तको प्रस्तुतिमा हामीले अग्ला 20-25 तलाका भवन र आगलागीको आपतकालका लागि प्रयोग हुने दमकलले नेपालमा 10 तलासम्म मात्रै निभाउन सक्ने अवस्था, सडक विज्ञापनका कारण यात्रुसँगै सवारी चालकको मनोदशामा परेको प्रभावमा राज्य एवं स्थानीय सरकारले गरेको व्यापार अनि सम्बद्धले सडक बत्तीमा गरेको लापरवाही, ठमेलमा विस्थापित व्यवसायीहरूको पीडामा सरकारको पुग्न नसकेको ध्यान, सरकारी निर्णय हतारमा लागू हुने अनि हतारमै फिर्ता हुनुबाट आम जनतालाई शास्ति, स्मार्ट लाइसेन्सको प्रतीक्षा सूचीमा लामबद्ध सर्वसाधारण र लाइसेन्स प्रक्रियाको असहजता, निर्माण सुरु हुने र कहिल्यै समयमा सम्पन्न नहुँदा धुलाम्य र हिलाम्य हुनु परेको सर्वसाधारणको पीडा र मेलम्ची खानेपानीको आगमन हुँदा ढल निकासको सम्भाव्य समस्या जस्ता विषयलाई प्रस्तुत गरेका थियौँ भने आज हामी यो हप्ताभरि कार्यक्रममा प्रस्तुत गरेका विषयमा केन्द्रित हुनेछौँ। समयको संकेतले सधैँझै आज पनि 10 बजाइसकेको छ र यो समय हो कार्यक्रम 10 बजेको। कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान अन्तर्गत हामी कार्यक्रम 10 बजे लिएर आज पनि उपस्थित भएका छौँ। आइतबारबाट शुक्रबारसम्म ठिक यसै समयमा कार्यक्रम 10 बजे लिएर हामी नियमित रूपमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साप्ताहिक बिदाको अघिल्लो दिन, साताभरिको थकानका निम्ति विश्राम गर्ने समय, परिवारका सदस्य सँगै रहने अवधि अनि व्यक्तिगत एवं पारिवारिक कार्यको निम्ति निर्धारित समय। अनि कार्यक्रम 10 बजेका लागि भने एक सातामा गरिएका कामको समीक्षात्मक समय। मङ्सिर 28 गतेदेखि आजको दिनसम्म आइपुग्दा कार्यक्रमले 13 श्रृङ्खला पार गरिसकेको छ। आज शुक्रबार, त्यसैले हामी यो सप्ताह अर्थात् पौष 9 देखि 13 गतेसम्मका प्रस्तुतिका मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम प्रस्तुत छ पौष 9 र पौष 10 गते प्रसारित विषयका बारेमा प्रस्तुति।
2074 साल पौष 9 गते आइतबार। हामीले यो साताको पहिलो दिन आइतबार नेपालकै पुरानो ऐतिहासिक महत्त्व बोकेको दरबार हाई स्कुललाई विषयवस्तुको रूपमा प्रस्तुत गर्यौं। नेपालमा आधुनिक शिक्षा प्रणालीको सुरुवात गरेको ऐतिहासिक स्थलको साक्षी हो दरबार हाई स्कुल, जुन जङ्गबहादुर राणाले आफू बेलायत भ्रमणबाट फर्किएपछि स्थापना गरेर सञ्चालनमा ल्याएका हुन्। धनाढ्य र उच्च घरानादेखि समयको परिवर्तनसँगै सबै वर्ग समुदायको शैक्षिक थलो बनेको यो दरबार हाई स्कुल यति बेला भने सङ्कटमा परेको छ। 2072 सालको महाभूकम्पले क्षतिग्रस्त बनेको हाई स्कुल पुनर्निर्माणको पर्खाइमा छ र स्कुलमा अध्ययनरत विद्यार्थी नयाँ भवनमा पठन पाठन गर्ने दिनको प्रतीक्षामा छन्। तर दरबार स्कुलको पुनर्निर्माणमा स्थानीय र वास्तुशिल्पीहरूको जमात खुसी हुनुपर्नेमा दुखित छन्। नहुन् पनि कसरी? नेपालको सांस्कृतिक र ऐतिहासिक सम्पदाको पुनर्निर्माणको जिम्मा विदेशीलाई दिँदा मौलिकता गुम्छ र सांस्कृतिक महत्त्व जोगाउनै मुस्किल पर्छ। उनीहरूको माग आफ्नै मौलिक रूपमा विकसित भएको प्रविधि र आवश्यक निर्माण सामग्रीको प्रयोग हुनुपर्दछ भन्ने हो। आवश्यक सामग्री पनि आयातित प्रयोग हुने र स्वरूप पनि परिवर्तन भएमा पुनर्निर्माणको नाममा ऐतिहासिक धरोहरको महत्त्वलाई नै दाउमा राख्न मिल्दैन, सबैजना यही चाहिरहेका छन्। यदि चिनिया कम्पनीलाई दरबार स्कुलको निर्माणको जिम्मा दिँदा यसको मौलिकता गुम्ने खतरा बढ्ने हो भने यसबारे सरकारले उचित परामर्श लिन र थप छलफल चलाउन आवश्यक छ। नेपाली इन्जिनियर आफै सक्षम हुँदाहुँदै किन विदेशीलाई ऐतिहासिक धरोहर निर्माणको बागडोर सुम्पिन परेको हो? यसको मूल कारण सरकारले दिन सक्नुपर्छ। अझै दाताकै कारणले यदि यस्तो निर्णय गरिएको हो भने सांस्कृतिक र ऐतिहासिक सम्पदा दाताले सहयोग गरेकै कारण निर्माणको जिम्मा पनि अरूलाई नै दिनु कत्तिको जायज हो? आम नेपालीले यसको जवाफ कुरिरहेका छन्। हामीले यो कार्यक्रम मार्फत आम नेपालीको प्रश्न सरकारलाई गर्यौं र जवाफ माग्ने प्रयास गर्यौं। 2074 साल पौष 10 गते सोमबार। दर्शकवृन्द, दरबार हाई स्कुल पछि सोमबार हामीले भूकम्पपछि बिग्रिएको रानी पोखरीको स्वरूप र यसको पुनर्निर्माणमा देखिएको विवाद देखायौं। सभ्य सहरको एक नमुनाका रूपमा शीतलता र सुन्दरता पस्किएको शताब्दीौं पुरानो मानव निर्मित रानी पोखरी पनि दरबार हाई स्कुल जस्तै अस्तित्वको लडाईँमा छ। यति बेला विक्रम सम्वत 1727मा प्रताप मल्लले पुत्र वियोगमा शोकाकुल आफ्नी रानीको चित्त बुझाउन र मन शान्त बनाउन निर्माण गरेको रानी पोखरीको पुनर्निर्माण अहिले आम नेपालीको चासो र चिन्ताको विषय बनेको छ। कारण अब रानी पोखरी पुरानो स्वरूपमा नरहने भयो। महानगरपालिकाले यसको पुनर्निर्माण गर्दा मौलिकता बिर्सिएको छ, आधुनिकता थप्न खोज्दैछ। मौलिकता र पहिचानका कुरा चौतर्फी रूपमा उठिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पोखरीको किनारमा व्यावसायिक प्रयोजनका लागि समेत प्रयोग गर्ने गरी कफी सप र रेस्टुरेन्ट सहितको पार्क निर्माणको नक्सा पास गरेपछि यसको विवाद बढ्दै गएको हो भने पोखरीको डिलमा ढलानयुक्त कंक्रिट पर्खाल बनाएको विषयलाई लिएर भएको विरोध उत्कर्षमा पुगेको छ। एक थरी समूहले पुरानै संरचना अनुसार पुरानै विधि प्रयोग गरेर निर्माण गर्नुपर्ने माग गरिरहेका छन् भने नगरपालिका आधुनिक निर्माण सामग्रीको प्रयोग गर्नुपर्ने तर्क गरिरहेको छ। अझ हामीले यो विषयमा कार्यक्रम बनाएपछि महानगरपालिकाका मेयर र उपमेयरमै दोहोरी चलेको छ। तालचा लगाउने र फोर्ने कार्यहरू भइसकेका छन्। विवाद बढ्दै गएपछि दैनिक अखबारका प्रथम पृष्ठमा रानी पोखरीले स्थान पायो। यद्यपि हामीले यसमा गर्व गर्न खोजेका होइनौँ। यसो हुनु हाम्रा लागि न्यायोचित सूचना वा समाचार होइनन्। हामी त यति भन्छौँ, जसले संस्कृति र सभ्यता जोगाउन मुख्य भूमिका खेल्नुपर्ने हो, उसैबाट ऐतिहासिक धरोहरमाथि खेलबाड नहोस्, संस्कृति र सभ्यतामाथि प्रहार नहोस्। हर निर्माणले नेपाली कला, संस्कृति र प्रविधिको जगेर्ना गरोस्। हामी पनि नेपाली मनको अनि नेपालीपनको पक्षपाती हौँ।
दर्शकवृन्द, यतिन्जेलसम्म विक्रमसम्म 2074 पौष 9 र 10 गतेसम्म प्रसारित कार्यक्रमहरूका विषयका रूपमा दरबार हाई स्कुलको स्थापना कालदेखि वर्तमानसम्मको इतिहास र हाल पुनर्निर्माणका क्रममा ऐतिहासिक धरोहरको स्वरूप र इतिहास मासिने हो कि भन्ने संस्कृतिविद एवं सर्वसाधारणको चासो र निर्माणका क्रममा विवादमा पर्दै गएको रानी पोखरी पुनर्निर्माण प्रक्रिया जस्ता विषयवस्तुका बारेमा देखायौँ। अहिले समय भएको छ विश्रामको। विश्रामपछि हामी बाँकी दिनका प्रस्तुतिहरू लिएर पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ 2074 पौष 11 देखि 13 गतेसम्म प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
2074 साल पुस 11 गते मङ्गलबार।
मङ्गलबार हामीले प्राचीन आयुर्वेदिक औषधि र एलोपेथिक औषधिको प्रभाव वा असरबारे चर्चा गर्यौं। अहिले आयुर्वेद उपचार पद्धतिले काठमाडौँमा बजार लिएको छ। आयुर्वेदिक उपचार केन्द्र नखुलेको घर नै भेट्न मुस्किल हुने अवस्था पुगिसक्यो राजधानीमा। आयुर्वेदिक औषधिको नकारात्मक असर हुँदैन भन्ने बुझाइ भएकै कारण आम मानिसले यो उपचार पद्धतिलाई पछ्याएका छन्। त्यसैले आयुर्वेद उपचारको व्यवसाय निकै फस्टाएको छ। आयुर्वेद चिकित्सकले उच्च रक्तचाप, मधुमेह, मृगौला, क्यान्सर, एड्स जस्ता रोगको उपचार गर्ने ग्यारेन्टी लिएर कानुनकै धज्जी उडाइरहेका छन्। परापूर्वकालदेखि चलिआएको आयुर्वेदिक उपचार पद्धतिमा प्रयोग हुने औषधि र विधि सही भए पनि यसलाई व्यावसायिक बनाउने नाममा केही व्यक्तिले जसो गरे पनि हुन्छ भन्ने मानसिकता अँगाल्दा कमजोरी निकै भएका छन्। यो पद्धतिमा ऐजेरू पसेको पक्का झैँ भएको छ, किनकि काठमाडौँमा र देशका हरेक सहरमा जति धेरै आयुर्वेदिक औषधि पसल बढेका छन् त्यत्तिकै मात्रामा निको हुने भन्दा अझ प्रताडित हुनेको सङ्ख्या बढ्दो छ। वास्तविक आयुर्वेदका ज्ञाता भन्दा जो कोही पनि जे जसरी हुन्छ आयुर्वेदका नाममा सर्वसाधारणलाई लुटिरहेका छन्। एकातिर सम्बन्धित निकाय मुखदर्शक बनिरहेको देखा पर्यो भने अर्कोतिर सही आयुर्वेद अनाहकमा बदनाम हुन पुगेको देखियो। हामीले आधुनिक चिकित्सा पद्धतिलाई यसरी अपनायौँ कि हामी यसको प्रयोगमा अभ्यस्त भइसकेका छौँ। हामी जडीबुटी उत्पादन गर्छौँ, बेच्छौँ अनि अर्बौंको प्रशोधित कच्चा पदार्थ र औषधि आयात गर्छौँ र खपत गर्छौँ। सरकारले आयुर्वेदको क्षेत्रमा लगानी बढाउँदै देशको उत्पादन देशभित्रै प्रशोधन गर्ने वातावरण बनाउने बारेमा कुरा गरेको त सुनिन्छ, तर काम गरेको कहिल्यै सुनिँदैन। अर्कातिर हाम्रो पुर्खादेखि प्रचलनमा रहेको उपचार पद्धतिप्रति हाम्रो योगदान शून्य प्राय छ। न अनुसन्धान छ न प्रोत्साहन नै। यसमाथि गलत प्रवृत्तिले प्रश्रय पाएको छ। खुलेआम विज्ञापनका नाममा हुने उपचारले समग्र आयुर्वेद बदनाम भएको छ। यस्तै हुँदै जाने हो भने हाम्रो मौलिक उपचार पद्धति कुनै दिन लोप नहोला भन्न सकिन्न। यो अवस्था आउन नदिन हामीले सम्बन्धित निकायलाई सचेत गरायौँ र भन्यौँ, अब आयुर्वेदिक उपचार पद्धतिको विकासमा सरकार नै लाग्नुपर्छ। यसको विसङ्गति हटाएर यो पद्धतिलाई वैकल्पिकबाट मूलधारमा ल्याउनुपर्छ। 2074 साल पुस 12 गते बुधबार। कुनै बेला रानीपोखरीदेखि दशरथ रङ्गशालासम्म फैलिएको विशाल टुँडीखेलको एउटा सानो अंश खुला मञ्चलाई पनि टुक्रा टुक्रा पारेर भागबन्डा लगाइएको विषयलाई हामीले यो कार्यक्रममा स्थान दिएका थियौँ। खुला मञ्चको वरिपरि फुटपाथमा गरिएको व्यापारले खुट्टा टेक्ने ठाउँ छैन। भित्र हेऱ्यो खचाखच गाडी, अझ वीर अस्पतालको दुईवटा स्टोर रुम यहीँ बन्दैछ। हिजोको त्यो खुल्ला मञ्च खिँदै, टुक्रिँदै, चोइटिँदै र नासिँदै अब त मात्रै मञ्चमा सीमित छ। देशमा प्रजातन्त्र पछिका अनेकौं व्यवस्था परिवर्तन भए यही खुल्ला मञ्चको आडमा। परिवर्तनका दर्जनौं मुद्दा यही मञ्चबाट घोषणा भए अनि देशमा भएका राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनका विषयमा धेरै नेता र राजनीतिज्ञले यही मञ्चमा भाषण गरे अनि हजारौं कार्यकर्ता यही खुल्ला चौरमा बसेर ताली बजाए। तर अहिले खुला मञ्चमा न कोही नेताका भाषण सुनिन्छ न कार्यकर्ताको ताली नै। खुला मञ्चमा हुनुपर्ने सभा सम्मेलन खुला सडकमा हुन थालेका छन् भने आम जनता ट्राफिक अस्तव्यस्तताको मार झेलिरहेका छन्। चारैतिरबाट घेरिएर खुला मञ्च अहिले आफै निसासिएको छ। खुला मञ्चमा खाली ठाउँ खोज्नु पर्यो भने अब मञ्चभित्रको भाग मात्रै बाँकी छ। हिजो हाम्रा पुर्खाले भावी सन्ततिका लागि भनेर आफ्नै बलबुताले जानी नजानी सकि नसकी निर्माण गरेका धरोहर आज हामी मनोमानी रूपले एकपछि अर्को गर्दै अतिक्रमणमा लागि परेका छौँ। यही क्रम जारी रहने हो भने न हाम्रा सम्पदा बाँकी रहन्छन् न हाम्रो अस्तित्व नै।
खुला मञ्चको संरक्षण र सञ्चालन गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो, तर सभा र सम्मेलनका लागि निर्माण गरिएको यो स्थल उसैले बस पार्क बनाइदिएको छ, सवारी साधन पार्किङ स्थल बनाइदिएको छ अनि वीर अस्पतालको स्टोर बनाउन दिएको छ। खै कसले बुझ्ने हो महत्त्व? खै कसले जोगाउला भएका महत्त्वका भूभाग अनि संरचना? हाम्रा भावी पुस्ताले राजधानीमा खुल्ला भूभाग पनि थियो र भनेर हामीसँग नै इतिहास माग्ने दिन अवश्य आउनेछ। यही कुरा हामीले सम्बन्धित निकायलाई बुझाउने कोसिस गर्यौं। 2074 साल पुस 13 गते बिहिबार। नकारात्मक विषयवस्तु मात्रै होइन, सकारात्मक विषयले पनि समाज परिवर्तनको आधार सिर्जना गर्दछ भन्ने मनसायले उदाहरणीय र अनुकरणीय कार्यबारे प्रस्तुतिमा हामी केन्द्रित रह्यौं बिहिबार। परिवर्तनको सुरुवात आफैबाट हुनुपर्दछ। व्यक्ति व्यक्तिको योगदानबाट मात्रै समाज अनि सामाजिक चेतनामा परिवर्तन आउँछ। हाम्रो जस्तो देशमा हरेक कुराको लागि सरकारको मुख ताक्ने प्रवृत्ति छ। विरोधका कुरा आयो कि अघि सर्ने अनि कामका कुरा या जिम्मेवारीका कुरामा पछि हट्ने परिपाटी सामाजिक विकास र परिवर्तनको विरोधी हो। गरे के हुँदैन र? कुरो लगनशीलता अनि प्रतिबद्धताको हो। भनिन्छ एउटा झिल्को नै काफी हुन्छ विशाल आगोका लागि। त्यसरी नै राम्रा कार्यको थालनी गरे त्यसले झिल्को रूप लिन सक्छ र समग्र समाजलाई नै प्रोत्साहित गर्न सक्छ अनि आमूल परिवर्तन ल्याउन सक्छ। यस्तै परिवर्तन ल्याउन सक्ने सकारात्मक प्रयासको प्रस्तुतिको रूपमा हामीले सार्वजनिक सवारी साधनमा लाम लागेर चढ्ने कार्यको प्रशंसा गर्दै कार्यक्रम प्रस्तुत गर्यौं। त्यसरी नै निजी सवारी साधन नहुने या हुने सबैलाई आवश्यकता पर्दा प्रयोगमा आउने सवारी साधन ट्याक्सी चढ्दा पैसा तिरिसकेपछि सरकारी नियमअनुसारको मिटर भाडा, सफा, सुविधा सम्पन्न एवं सुरक्षित ट्याक्सी चढ्न पाउनु यात्रु अधिकारको कुराको सन्दर्भमा बजारमा गुडिरहेका ट्याक्सी नै सङ्गठित भएर असल सेवा दिने प्रयास सुरु भइसकेको अनुकरणीय कार्यलाई विषयवस्तुको रूपमा प्रस्तुत गर्यौं। राम्रो कामको सुरुवात गर्नेलाई साथ दिँदै प्रोत्साहन गर्नुपर्छ। सबै मिलेर गरे अवश्य केही हुन्छ। हामीले हेऱ्यौँ समाजमा गरे के हुँदैन अनि कोसिस गरे परिवर्तन सम्भव छ। सबै दोष सरकारलाई लगाउने अनि केही भएन र गरेन भन्ने प्रवृत्तिले मात्रै समाजमा सकारात्मक परिवर्तन आउन सक्दैन। समाज हाम्रो हो र समाजमा बसेपछि सामाजिक सुधारको सुरुवात पनि हामी आफैले गर्नुपर्छ। खाँचो छ त केवल सकारात्मक सोचको। हामी फेरि भन्छौँ, सबै मिलेर समाजलाई सकारात्मक परिवर्तनतिर डोर्याउँ, राम्रा कामहरू अनुकरण गरौँ, सबै मिली समाजलाई समुन्नत बनाऊँ, परिवर्तन आफैबाट सुरु गरौँ।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। यो हप्ता हाम्रा प्रस्तुतिहरू मूलत सांस्कृतिक सम्पदा संरक्षणमा केन्द्रित भए, जुन अहिलेको समय सापेक्ष विषयवस्तु थिए। हाम्रो कार्यक्रम प्रस्तुति पश्चात रानी पोखरी निर्माण क्रममा तालाबन्दीका प्रकरणको समाचार विभिन्न छापाका मुख्य पृष्ठमा स्थान बनाउन पुगे। रानी पोखरी जस्तै दरबार हाई स्कुल निर्माणमा पनि निर्माण शैली सम्बन्धी विवादले पक्कै स्थान पाउनेछ। खुला मञ्च अतिक्रमण पनि संरक्षण नगरी नहुने विषय हो भने हाम्रो आफ्नै मौलिक उपचार पद्धति आयुर्वेद पनि संरक्षित हुनुपर्दछ भन्ने प्रस्तुतिप्रति पनि सम्बन्धित निकायको ध्यान जाने अपेक्षा हाम्रो रहेको छ। अन्तमा सकारात्मक सोच र व्यवहारका लागि समाजबाटै प्रयास हुनुपर्दछ भन्ने हाम्रो प्रस्तुतिको सारांश रह्यो। प्रयास गर्नेलाई प्रशंसा अनि सबैले गर्ने अनुकरण नै समाज सुधारको आधार हो। दर्शकवृन्द, आशा छ यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुनेछ। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो?
यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो कार्यक्रमको ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकाय हाम्रा प्रस्तुतिका क्रममा उठान भएका विषयमा जागरुक बनोस् र समाधानको बाटो पहिल्याओस् अनि सभ्य समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। तपाईँको सप्ताहान्त सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।